So hey guys, welcome back to my new video. आजको यस भिडियोमा तपाईँलाई स्वागत छ। I hope तपाईँहरू सबैजना बबाल हुनुहुन्छ होला। म एकदम बबाल छु। अनि म चाहिँ छु अहिले गाउँमा, ट्याक्क लाएर देख्न सक्नुहुन्छ धान झार्दै। यता चाहिँ धान झार्ने हो, यति हो धान चाहिँ यतिबाट यति हो। अनि मैले चाहिँ डम्बरलाई बोलाएको छु, यता डम्बर भाइ छ अरे। ट्याक्क लाएर गाउँ काम छ भनेर ल्याएको, धान झार्न लगाएको छु।
बिजोग रमाइलो छ।
धेरै छैन फेरि, ट्याक्क यति यति झाँट्ने हो। अनि त्यसपछि तपाईँहरूलाई म आज के गर्छु भनेपछि ट्याक्क यति धान झटाउँछु तपाईँहरूलाई। अनि त्यसपछि चाहिँ मेरो गाउँ डुलाउँछु साथीभाइहरू। अहिले यहाँ गाउँ डुल्नु पर्ने हुन्छ। पहिला यति छ धान, धेरै छैन। ट्याक्क तपाईँहरूले देखिसक्नु भएको छ। यति धान झाटेर चाहिँ ट्याक्क लाएर अहिले गाउँ घुम्नु पर्ने हुन्छ साथीभाइहरू। यदि कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, भिडियो पुरै हेरेर साथ सपोर्ट गर्नुहोला। अरू भिडियो पनि एकदम बबाल बबालवाला छन्, तपाईँहरू गएर हेर्नुहोला के कस्तो लाग्छ। ट्याक्क लाएर न अगाडि। सो लगायत साथीभाइहरू ट्याक्क लाएर हामीले धान सान काटेर धान सान झारेर सबै सारिदिइसक्यौँ। अहिले चाहिँ ट्याक्क लाएर हामी कपडा ल्याउन गएको थियौँ। ट्याक्क हाम्रो केटो चाहिँ अगाडि हिँडिरहेछ। आज चाहिँ अलिक दुःख पाएछ केटाले मसँग आएर रे। ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँ, यो चाहिँ हो गते खोलो। तपाईँले तल कृष्ण मन्दिरदेखि उतातिर गते खोलो देख्न सक्नुहुन्छ। त्यो चाहिँ यही खोला बगेर जाने हो उता माथि, योभन्दा नि अझै माथितिरबाट बग्छ होइन। ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँको पुल भयो भने यो चाहिँ भयो चौपारी ट्याक्क लाएर। अनि त्यति पारी जङ्गल छ, अनि यता पछाडि यति जङ्गल छ, अनि बिचमा खोलो, ट्याक्क साइड साइडमा मात्रै बस्दैछ होइन। अनि ट्याक्क लाएर तल यतातिर चाहिँ धारा छ, नुहाउनु पर्ने हुन्छ त्यो धारामा भने। ओहो हो हो हो, ट्याक्क यहाँ चाहिँ बस्नेको लागि दिइरहेको चौबारीमा मस्त होला हाम्रो उता। ल साथीभाइहरू ट्याक्क लाएर म चाहिँ यो चाहिँ हाम्रो घर भयो भनेपछि यो चाहिँ पछाडितिरको भाग भयो। हामी चाहिँ ट्याक्क अगाडि अगाडि ड्रागन स्रागन हेर्न गएको छौँ। यहाँ चाहिँ भर्खर भर्खर धान काट्नु भएछ। ल गाइस, एउटा के कुरा भनेपछि हाम्रो गाउँमा लगभग यति एरियामा चाहिँ लगभग 5-6वटा चल्ला फार्महरू छन् होइन। एउटा चल्ला फार्म यहाँ छ, दुईवटा त्यहाँ, तिनवटा त्यहाँ माथि छन्। अनि उता माथि चाहिँ मन्दिर छ, उता माथि चाहिँ अलि गयौँ भने मन्दिर पनि देखाउँछु तपाईँहरूलाई साथीभाइहरू। ओहो, अनि को छ यहाँ? कोही छैन नि यहाँ। ट्याक्क ठुलो चाहिँ दामी बनाइदिन्छ साथीभाइ। तल्लामा
यो बगैँचा हो।
यहाँ त तल्ला नि सबै गरेर। ल साथीभाइहरू ट्याक्क लाएर यो चाहिँ ड्रागन भयो। योभन्दा अलि अगाडिको एउटा भिडियोमा चाहिँ मैले ट्याक्क तपाईँहरूलाई ड्रागन फलेको पनि देखाएको थिएँ, तर आजभोलि अब फल्दैन, सिजन सकिसक्यो। अब वैशाख, लगभग वैशाखमा फल्छ गाइस, वैशाख जेठमा फल्छ। ट्याक्क लाएर ड्रागन देख्न सक्नुहुन्छ। अब धेरै छैन यहाँदेखि त्यति माथिसम्म, लगभग एक कट्टा दुई कट्टामा होला, त्यसो चाहिँ छैन। यो चाहिँ ड्रागनको मल हो साथीभाइहरू, ट्याक्क लाएर कुहाएर घर आएको। र आजभोलि फलबारै खाने नि त क्या, पहिलोचोटि फले। साथिया हल्का हल्का त्यस्तो चाहिँ नै हल्का हल्का। सो अलग साथीभाइहरू ट्याक्क लगाएर हामीले चाहिँ अब नुहाइधुवाइ गरिसक्यौँ। केटाले पनि नुहाइ, यसले चाहिँ पुरै नुहायो, मैले चाहिँ नुहाएन होइन। मैले चाहिँ ट्याक्क हात खुट्टा यताउता मात्रै धोएँ। अब चाहिँ भोलि नुहाउनु पर्ने हुन्छ। अनि यो चाहिँ हो हाम्रो गाउँको टोलले, हाम्रो शिवपुर संस्थाले बनाएको धारो चाहिँ यो होइन, टोलको पैसाले। यहाँ टोलमा जति पनि मान्छे छन् सबै मान्छेले पैसा उठाएर बनाएको होइन। यो बनाउँदाखेरि मैले नि काम गरेको मुरे। अनि ट्याक्क लाएर यता खोला छ साथीभाइहरू, ट्याक्क यो चाहिँ अगाडि मैले भनिसकेँ गति खोला हो। यो चाहिँ खोला हामीले ट्याक्क लाएर यो चाहिँ हामीले ट्याक्क हाम्रो सानसिनामा बल्छी बोकेर हिँड्ने, चक्कु बोकेर हिँड्ने खोला चाहिँ यही हो साथीभाइहरू। माछा मार्ने, रमाउने, खेल्ने खोला चाहिँ यही हो। ट्याक्क लाएर देख्न सक्नुहुन्छ। अनि हाम्रो घर चाहिँ यति माथि भयो भने ट्याक्क अगाडि हामी अगाडि देखाएको पुल चाहिँ त्यो भयो। ट्याक्क लाएर अब हामी माथितिर जाँदैछौँ, सायद अब घरतिर हिँड्नुपर्ने हुन्छ। जाऊँ, के लाग्यो ट्याक्क लाएर। अब हामी चाहिँ के गर्छौँ भनेपछि हल्का माथि मन्दिर छ, मन्दिरतिर यसो राउन्ड हानेर आउँछौँ होइन। त्यहाँ पसल खुल्दैछ के छ, तल त खुल्दैछ तर त्यहाँ ऊ छन् क्या, मान्छे छन् क्या। चो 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 साथी के अड्क्यो यार। ट्याक्क लाएर यो चाहिँ हाम्रो घर भयो, देख्न सक्नुहुन्छ। मैले चाहिँ बाइक त्यहाँ राखेको छु भने यो चाहिँ हाम्रो घर हो साथीभाइहरू। अनि उता माथितिर मन्दिर छ। अनि बजार जाने बाटो चाहिँ हो, योदेखि तलतिर गएपछि करकुइयातिर गएर चाहिँ हामी यहाँबाट बजार जानुपर्ने हुन्छ साथीभाइहरू। ट्याक्कै मेरो पनि दामी तरिकाले चलिरहेको रहेछ। त्यहाँ पसल खुल्दैछ के छ। सो साथीभाइहरू एउटा आएको यो चाहिँ मेरो बाइक भयो भने चाहिँ यो चाहिँ मिरर मैले अर्को हालेको थिएँ, यो चाहिँ एनएसको मिरर हो साथीभाइहरू। ट्याक्क लगाएर तपाईँ देख्न सक्नुहुन्छ। ओइ यहाँ पनि कहाँ गयो यार। यो चाहिँ एनएसको मिरर हो। मैले यसको अर्कोवाला मिरर हालेको थिएँ, सोवाला, अर्को सोवाला हालेको थिएँ। सोवाला फालेर चाहिँ मैले 150कै हालौँ भन्ने सोचेको थिएँ, तर 150को अलि अग्लो जस्तो लाग्यो कि, अनि अग्लो जस्तो लागेको कारणले चाहिँ मैले अलिअलि होचोवाला एनएसको हुन्छ भनेर होचोवाला हालेँ। अनि ट्याक्क लगाएर चाहिँ हाम्रो घर भयो। अनि मैले अस्ति पेन्ट ल्याउँदा यहाँ चाहिँ के लेखिदिएको छु, एनआर ब्लग्स, एनआर ब्लग्स लेखिदिएको छु। सो साथीभाइहरू त्यही भएर एनआर ब्लग्सलाई चाहिँ सब्सक्राइब गर्नुहोला रे। सो सब्सक्राइब गर्नु होला चाहिँ भन्दैन म, किनभने त्यस्तो गर्नै पर्छ भन्ने पनि छैन। तपाईँहरूलाई राम्रो लाग्छ, यदि हेर्न मन लाग्छ भने सब्सक्राइब गर्नुहोस्, राम्रो मन लाग्दैन, नराम्रो मन लाग्दैन सब्सक्राइब नगर्नुहोस्। त्यो सिम्पल कुरा हो साथीभाइहरू होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ भनेपछि गाउँमा बसेपछि साथीभाइहरू हामी चाहिँ लगभग 4-5 वर्ष भयो बजारतिर बस्न लागेको। गाउँमा बसेपछि चाहिँ एकदम चिल हुन्छ क्या। कस्तो भने भन्नुहोस् न, ट्याक्क लाएर यो चाहिँ भान्सेकोठा हाम्रो। अनि खानापिना खाने, ट्याक्क लाएर सुनसान ठाउँमा बस्ने, ट्याक्क हरियाली, सबै हरियाली देखिन्छ न गाडी घोडाको क्वाइ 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 आउँछ। तर बजारमा तपाईँहरूलाई थाहा नै छ, मैले भन्नु पर्दैन साथीभाइहरू होइन। ल साथीहरू ट्याक्क लाएर हामी चाहिँ जाँदैछौँ अहिले मन्दिर। तपाईँहरूलाई म चाहिँ हाम्रो गाउँको मन्दिर देखाउँछु साथीभाइहरू होइन। अनि मन्दिर चाहिँ त्यहाँ माथि छ, देख्न सक्नुहुन्छ। यहाँ पनि चल्ला फर्म छ। अनि यता माथि जङ्गल भयो भने चाहिँ यहाँ चाहिँ ट्याक्क लाएर यहाँ चाहिँ बाँझ हो होइन। यो बाँझ भएको ठाउँ त एकदम बवाल भइरहेको थियो क्या यहाँ होइन। ट्याक्क लाएर आजभोलि चाहिँ एकदम फोहोर फोहोर पानी भइसकेको रहेछ, यस्तो लेउ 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 टाइपको लागिसक्यो। तर हामी लगभग यो बाँझ भएको साल चाहिँ बवाल थियो क्या यहाँ ठाउँ। ट्याक्क बजारतिरबाट नि यहाँ नुहाउँथे, यस्तो दामी थियो नि डमरे यहाँ यो बाँझ भएको ठाउँ क्या। यहाँबाट उहीँ परेसम्म तल पुरै यस्तै यस्तै सिमेन्ट भेट्टाएको थियो तल। अनि ढिकोतिर बाल्ला थुपार्दै थियो, आफै बनायो क्या। उयो नेचुरल स्विमिङ पुल यस्तो खतरा थियो नि, पुरै बजारतिरबाट बाइक ल्याएर मान्छे नुहाउँथ्यो क्या। हामी फेरि यहीँ नुहाका नुहाइ गर्ने, केटीहरू आउने अब बजारतिर त अब कट्टुसँगै नुहाइदिने त्यसोमा हामी फेरि मुला पारी बसेर पारी बसेर हेर्ने, हामी फेरि अजुवा लाग्ने हामीलाई फेरि। ट्याक्क लाएर साथीभाइहरू। अनि यो चाहिँ हो हाम्रो टोल भवन चाहिँ यो भनेपछि। अनि त्यहाँ पारी चाहिँ मन्दिर छ। अनि यहाँबाट चाहिँ पारीतिर लगभग वारी चाहिँ घाम छैन होइन, पारी चाहिँ घाम लागिरहेछ। हो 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 हो, मान्छेहरू घच्चड्यान धानका मेसिन अहिले त आउने रहेछ आउनु त। त्यो बाइक बुलेट बाइकमा गएको त हेर्न आयो भने क्या कि साबुन दिने यहाँ बाटोको आयो होला नि, यहाँबाट बाटो पारिहाल्ने मेसिन। अनि हाम्रो गाउँमा चाहिँ के छ भनेपछि साथीभाइहरू ट्याक्क लाएर देख्न सक्नुहुन्छ बरपिपल, एउटा बरपिपल। अनि तल चौपारीमा चारवटा बरपिपल छन्। ट्याक्क लाएर तल एउटा चौपारी, यो दुईवटा चौपारी, तल चाहिँ एकै ठाउँ छन् चारवटा, यहाँ चाहिँ दुईवटा छन्। ट्याक्क लाएर केरा नि फलिसकेको रहेछन्। यो सबै टोलको हो फेरि, यो टोलले यो केरा बेच्ने अनि केरा बेचेको पैसा चाहिँ टोलमा राख्ने हो फेरि। यो चाहिँ व्यक्तिको अरू केही होइन, सबै टोलको एरिया हो। अनि यता तलतिर पनि केराहरू टन्नै छ। अनि यहाँदेखि उयो ढिकदेखि उहीँ परैसम्म केराहरू छ साथीभाइहरू। दामी साथी। तर हामी भर्खर भर्खर मोबाइल भयो होला क्या, यहाँ आउने नेटले यहाँ काम गर्ने, रासो बासै हुन्थ्यो क्या हाम्रो। ट्याक्क लाएर हजारी फुलहरू चाहिँ अझै पनि रहेछन् होइन, देख्न सक्नुहुन्छ। ट्याक्क लाएर मन्दिर रुममा होइन।
यो लाइटर त खसिसकेछ त यार। गाडी छ परिवार ट्याक्क लाएर यो सत्य सुन्दरा देवी मन्दिर भयो भने चाहिँ यो चाहिँ गणेशको मन्दिर हो। अब हामीले यहाँ के गर्नु पर्छ भने चाहिँ हामी सुट्टा खानु। ल साथीहरू ट्याक्क लाएर तपाईँ देख्न सक्नुहुन्छ मन्दिर होइन। अनि ट्याक्क लाएर यो यहाँ चाहिँ अब के गरे देवीको मन्दिर भनेपछि अब दसैँमा पूजा हुन्छ होइन, दसैँमा हुन्छ। ट्याक्क लाएर दसैँको एकदम डेकोरेसन गरेको दामी तरिकाले देख्न सक्नुहुन्छ। यो के के झन्डा भन्छ यसलाई। अनि धारा चाहिँ त्यहाँ छ, धारामा पानी आउँछ कि नै आजभोलि म देखाउँछु। हो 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 हे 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 आजभोलि त पानी आउनु होला नि त। ए आउनु चाहिँ सानो यार, देख्न सक्नुहुन्छ ट्याक्क लाएर। साथीया सुन्जरा। अनि के कुरा भनेपछि साथीभाइहरू होइन, ट्याक्क लाएर यो किरो छ नि, यो किरो यहाँ देख्न सक्नुहुन्छ, यो किमला छ नि, यो किमलाले चाहिँ यहाँ लगाएको थियो होइन, यो चाहिँ जिउँदै रहेछ यो किरो। अनि यहाँ लगेको पनि ट्याक्क लाएर यहाँ झरिसक्यो, यो जिउँदै रहेछ। चाल गऱ्यो, अनि चाल गरेपछि त अब यत्रो किमला, यत्रो किराले किमलालाई झार्ने नै भयो, फेरि लङ लाग्यो। देख्न सक्नुहुन्छ ट्याक्क लाएर खुट्टा हल्लाउँदैछ। ठिक छ, हामी जाउँ अब, जाऊँ, ढिलो भयो। हो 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 ट्याक्क लाएर देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू। अनि यो खोला छ नि साथीभाइहरू, यो खोला, अनि यो खोलादेखि तपाईँ उता पारीतिर जानुभयो 3 नम्बर वडा पर्छ। अनि यो खोलादेखि यतातिर आउनुभयो भने चाहिँ 9 नम्बर वडा पर्छ साथीभाइहरू होइन। उता पारीतिर गते भयो भने यतातिर शिवपुर पर्छ। ओहो हो हो। अनि पारीतिर मस्तले मान्छेहरूले धान सान ढल्याउने। हँ, योदेखि खोलादेखि पारी 3 नम्बर, यता 9 नम्बर क्या। योदेखि उता माथि डाँडो देखिन्छ नि, यिनीहरू सबै 3 नम्बर हुन् कि उहीँ माथिसम्म। अनि त्यहाँ धानहरू ट्याक्क ढल्याउनु पुला पार्नु भएको, अब मेसिन सेसिन आएर धान सान ढल्याउँछ होला। ट्याक्क लाएर हामी चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। त्यही हो साथीभाइहरू। ए
यो 3 नम्बर धेरै ठुलो छैन क्या, 3 नम्बर धेरै ठुलो छैन क्या।
हाँ, कस्तो ठुलो छैन यो भयो दमार गाउँ भयो होइन,
जम्मा पऱ्यो होइन,
दमार गाउँ 3 नम्बर पऱ्यो। अनि त्यहाँदेखि उही माथि 3 देखा डाँडाहरू सबै उता माथितिर 3 नम्बर पर्छ क्या।
4 नम्बर रहेछ त्यतिर,
त्यो
5तिर होइन,
अनि उता फेरि 5 पऱ्यो फेरि तलतिर क्या, र च्याजौदी तलतिर पनि 5 हो कि कति हो खै,
5 तल बेलुवा,
खै त कति कति नम्बर वडा पर्छ। साथिया सुन्दरा जरा जरा सा
बेलुवा राइन्दर 5 पऱ्यो होइन। फेरि तलतिर।
बस पार्क पनि त 5 परेको र सबै। ओहो हो लौ न माया लौ छोडेर जानेले पिरती। अब आजभोलि चाहिँ गाउँमा के चलेछ भने चाहिँ धान सान ढल्याउने, खेतीपाती ढल्याउने, अब गहुँ छर्ने भयो, तोरी छर्ने भयो, आलु लाउने, प्याज लाउने, लसुन लाउने सबै कामहरू हुँदैछ। देख्न सक्नुहुन्छ उता त्यहाँ आलु लाउनु जस्तो माने मैले। हो अब तोरी छर्ने चाहिँ लगभग अब छरिसक्यो तोरी होइन, अब गहुँ हुन्छ, आलु हुन्छ। आलु ट्याक्क लाएर अगाडि गएर चाहिँ म अब एक दिन गएर आलु लाउनु पर्ने हुन्छ साथीभाइहरू होइन। ट्याक्क आलु लगाइदिएपछि पछि खाने हुन्छ नि त। साथीया सुन्दरा। ल साथीभाइहरू ट्याक्क लाएर हामी चाहिँ हिँड्दै फर्किसक्यौँ होइन। अनि ट्याक्क लाएर देख्न सक्नुहुन्छ गाउँ ट्याक्क पराल सराल आगो लाएर एकदम बबाल गरेर राख्छन्। अनि तल मेसिनले धान धाउँदैछ। अनि साथीले चाहिँ बाइक चलाउँछु भनेर साथीलाई दिएको छु, मैले चलाउँदैछन्, मलाई बन्द हुन्छ अहिले। ट्याक्क लाएर साथीले बाइक चलाउँदैछ। टु साथीया। अब यतातिर चाहिँ के छ भनेपछि होइन, हाम्रो शिवपुर टोलमा मात्रै बाटो खराब छ क्या। अनि योदेखि तल्लो टोलमा तल्लो 9 नम्बर वडा नै पर्छ पर्न त, अलिक तलतिर चाहिँ अलिक राम्रो छ। उता कटको यहाँतिर पनि राम्रो छ, उता मुनि बस्ती त्यतातिर पिच भइसक्यो। तर यतातिर चाहिँ यस्तो खाल्डाखुल्डी ट्याक्क लाएर खाल्डाखुल्डी त के भन्नु, तर हाम्रो टोलमा चाहिँ एकदम बाटो खराब छ भन्नुपर्दा ट्याक्क लाएर। अनि तल मेसिनले ट्याक्क धान धाउँदैछ। अनि ऊ पारिदिएको चाहिँ हामीले बल खेल्ने, हाम्रो बल खेल्ने चौर हो साथीभाइहरू। पहिला खेल्थ्यौँ, पहिला सबैले खेल्थे, तर आजभोलि चाहिँ खेल्दैनन् जस्तो लाग्यो मलाई। म जहिले पनि गाउँमा आउँदा कोहीले बल नखेलेको देख्छु होइन।
साथीया ओहो। अनि ट्याक लाएर स्कुल भयो, तल देख्नु चाहिँ स्कुल हो साथीभाइहरू, देख्न सक्नुहुन्छ। अनि यहाँ पनि मन्दिर छ, हाम्रो गाउँमा चाहिँ टोल टोलमा मन्दिर छ। ट्याक लाएर यहाँ चाहिँ राधाकृष्ण मन्दिर। ओहो। अनि रेस्दै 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 ट्याक लाएर यता घर सर बन्दै रहेछन् दामी तरिकाले। जे होस् हाम्रो लगभग हाम्रो ठाउँमा होइन, जहाँ जुन ठाउँमा पनि अब पुरानो घरहरू यस्तो घरहरू चाहिँ बन्दैन। ट्याक लगाएर सब पक्कै पक्कै लेन्टरवाला मात्रै घरहरू आइरहेको छ होइन। के छ हो। अनि यो चाहिँ हाम्रो स्कुल भयो। हामी पढ्दा चाहिँ एउटा बिल्डिङ थियो, आजभोलि चाहिँ अर्को बिल्डिङ नै भइसकेको छ, देख्न सक्नुहुन्छ होइन। खोइ के खोइ के ओइ, यो चाहिँ राङ्गोली भैँसीलाई दनक देख्दैछ अरे। त्यो स्कुल हो साथीभाइहरू। ओहो हो हो, ट्याक्क लाएर पराल बोक्ने, आजभोलि गाउँमा त्यही त हो, पराल बोक्ने, धान बोक्ने, खेतीपाती गर्ने साथीभाइहरू होइन। सुन्तका जेसिबीले बाटो खन्दैछ कि बनाउँदैछ कि भत्काउँदैछ यार, हाम्रो गाउँको बाटो बनाए हुन्छ नि होइन। ट्याक्क लाएर पछाडि एकजना धान बोक्दै आउनु भयो, देख्न सक्नुहुन्छ। बिस्तारै ट्याक्क लाएर यहाँ चाहिँ खै के हो, अब घर सर हाल्न लाग्यो होला नि। ट्याक्क लाएर माटो भर्दैछन्, देख्न सक्नुहुन्छ। हित्तीबाट के के लैछ फेरि माटो लग्ने, जेसिबीले बाटो खन्दैछ। हेलो, ट्याक्क लाएर जेसिबीमा बसेर साथीया सुन्दरा दामी छ त यार, पिकनिक गराएका। हेलो, हेर्दैन नि त हो जैनहरूले यार। ट्याक्क यो चाहिँ वनको भवन हो साथीभाइहरू, राउटे चौर वनको भवन देख्न सक्नुहुन्छ पछाडितिर। ट्याक्क लाएर हरन हान है पहिले, फेरि हरन हान क्या पहिले भयो क्या, कत्रो हरन हो फेरि देख्न सक्नुहुन्छ गाइस पराल। ल गाइस बाख्रा घर ट्याक्क लाएर बाख्रा साख्रा खतरा खतरा बाख्रा देखिन्छन् गाइस ट्याक्क। साथीया आगो भस्मी लगाले पराल पुरै कुहिरो कुहिरो आयो त यार नि, कुत्याउरो क्या साथीया। यो चाहिँ हो कटकुइया साथीभाइहरू, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यो चाहिँ कटकुइया, यहाँ चाहिँ चौधरी गाउँ भनेर पनि चिन्छन् होइन मान्छेले, तर चौधरी अलि चाहिँ अलिक धेरै बढाए जस्तो लाग्छ मलाई, अरू पनि तर चौधरी गाउँ नै भनेर चिन्छन् यो कटकुइया एरियालाई चाहिँ। साथी तर यहाँबाट चाहिँ दामी देखिन्छ क्या माथितिर डाँडा होइन, ट्याक्क लाएर मस्तको माथि कल्ले बल्ली भन्छ के भन्छ अम्बास भन्छ, माथितिरको डाँडा स्कुलहरू ट्याक्क लाएर बबाल देखिरहेको छ साथीभाइहरू। ओहो हो। अनि यहाँ अनि चाहिँ गति खोला पुल आइसक्यौँ ट्याक्क लाएर यता गति खोला। अनि यहाँ चाहिँ के छ त भन्दा साथीभाइहरू बङ्गुर फर्महरू यो खोलामा चाहिँ अति नै छ, ट्याक्क लाएर बङ्गुर फर्महरू देख्न सक्नुहुन्छ। ल बिस्तारै बिस्तारै ब्रेक हल्का, ब्रेक हल्का, ब्रेक हल्का। अनि साथीले भर्खर त्यस्तो चलाउँछ चलाउँछ तर त्यस्तो छैन क्या साथी होइन, त्यस्तो राइडर चाहिँ भएको छैन अझै। देख्न सक्नुहुन्छ हाम्रो राइडरलाई, हाम्रो डम्बर छेत्री। ओहो ट्याक्क यहाँ पुलमा रोकेस्। ल साथीहरू चाहिँ कटकुइयाको पुल भयो। देखिल देखिल कि नदेखिल यहीँ रोक्न, यहीँ साइड लगा, खुलो जान खुलो जान, ब्रेक हान्नु ब्रेक हान्न ब्रेक हान क्या ल साथीभाइहरू, ट्याक्क लगाएर हामी चाहिँ कहाँ रुकेछौँ त भन्दा गति खोलाको पुलमा रुकेछौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ पक्की पुल हो भने उता देखेको छैन क्या हो कि, उता तल चाहिँ के छ अगाडि झुलुङ्गे पुल छ, त्यहाँ चाहिँ झुलुङ्गे पुल छ। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले बबाल घाम लगाइरहेको छौँ त हिँतीबाट, अनि यहाँ चाहिँ बबाल भ्यू देखिरहेको छ, देख्न सक्नुहुन्छ। अनि राता पहिरा त्यहाँ चाहिँ एकदम अलिअलि भाइरल, त्यस्तो भाइरल त तर अलिअलि भाइरल भएको राता पहिरा भन्ने ठाउँ चाहिँ ऊ पारी पहिरो गएको नि त्यहाँ हो साथीभाइहरू। त्यहाँदेखि यतातिरको बबाल भ्यू देखिन्छ होइन। तपाईँहरू कोही जानुभयो होला, यदि कोही हुनुहुन्छ भने नजिकको गएर एकदम बबाल भ्यू देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ यो एरियाको पुरै भ्यू देखिन्छ कि होइन। अनि उता पारतिर डाँडाहरूमा चाहिँ घाम लागेर यस्तो बबाल देखिरहेको छ, देख्न सक्नुहुन्छ। तर यसको वाइड एङ्गलले चाहिँ अलि नदेखाउन सक्छ, तर पनि बबाल भ्यू देखिरहेको छ साथीभाइहरू होइन। अनि यहाँ चाहिँ के छ भन्दा ट्याक्क बङ्गुर फार्महरू, यता नि बङ्गुर फार्म छ, अनि यता नि दुई तिनवटा बङ्गुर फार्महरू छ यो एरियामा चाहिँ। अनि योदेखि यो जङ्गल यो उकालो काटेर उता गएछ नयाँ बस्ती, अनि उतातिर चाहिँ बजार भइहाल्छ साथीभाइहरू। नयाँ बस्ती इट्टाभट्टा, उता पुलचोक, उता बजार भइहाल्छ। अनि ट्याक्क लाएर खेतीपाती हुँदैछ उता चाहिँ, अनि अरू खेतीपाती। सो अलग साथीभाइहरू, आज चाहिँ अहिले चाहिँ नेक्स्ट डे भइसक्यो, ट्याक्क लाएर लगभग अहिले 10 बजिसक्यो। कसको सिगाने, हाम्रो चाहिँ सिगाने छोरो छ यहाँ। उयो टोक्ने भन्छ, टोक्दैन नि क्या त्यो, टोक्ने होइन क्या त्यहाँ। यहाँ के लगाइदियो यार, यहाँ के लगाइदियो? पहिला माम खाए, माम खाए अनि टोक्ने हो। जी को हो को हो को हो, टोक्ने हुन्छ क्यामेरा टोक्ने हुन्छ। ए टोक्दैन टोक्दैन, पहिला माम खाने हेर अहिले यहाँ को छ, को देख्यो को देख्यो, पहिला माम खाने अनि उयो गर्ने क्या, हेलो भन्दै हेलो भन्दै
कन बाबु आँखा देखाएको छ मान्दैन क्या, नदेखाउनु क्या अहिले। म लगाइ त्यत्रो सामान नदिनु के
छोड्यो। ल भात खाऊ,
1-2 हजार भए त त्यत्रो 1000 पनि कम हो र।
ल ल ल भात। अनि यता बुढीले चाहिँ भात खाँदैछन् गाइस।
त्यो राख्नु क्या गोजीमा छिटो।
को हाच छिकाने हाच छिकाने हाच छिकाने हाच छिकाने, ल भात छ भात खा। समात्ने भन्छ, टोक्ने भन्छ, बौला। सो त्यही हो साथीभाइहरू, ट्याक्क लाएर अब यहाँ चाहिँ हामीले के गरेछौँ भनेपछि पहिला यहाँ सटर मात्रै थियो, अनि ट्याक्क लाएर देख्न सक्नुहुन्छ हामीले सिसा हालेछौँ होइन। सिसा हालेर घाम लाएर यहाँ चाहिँ मस्त घाम छिर्छ नि त। अनि उता टेबलतिर चाहिँ झिँगा लाग्दैन होइन। अनि ट्याक्क झिँगाले नि घाम आजभोलि जाडो मान्छन् होला क्या घाम ताप्ने। जो घाम लाग्ने टेबल छ होइन त्यहाँ चाहिँ ट्याक्क आएर झिँगा बसेको छ होइन। अनि उतातिर यतातिर घाम लाग्ने ठाउँमा चाहिँ के अरे झिँगा बसेको छैन क्या। कलेजीमा बसिदियौ, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पसल हो ट्याक्क लाएर। अनि दिनभरि काम गर्दा गर्दा साला दिनै यहीँ बित्छ होइन। अनि भिडियो रेगुलर रेगुलर तरिकाको बनाऊँ भन्ने हुन्छ, रेगुलर बनाउन मन छ, जे होस् आफूलाई होइन इन्ट्रेस्ट छ यो कुरामा, तर यस्तै टाइम नमिलेर अलि यस्तै यस्तै भइरहेछ। तर चिन्ता नगर्नुहोस्, अबदेखि रेगुलर जस्तो सुकै भयो भने रेगुलर भिडियो हाल्छु होइन। अनि त्यही हो गाइज, अब यो भिडियो चाहिँ छोटो छोटो भयो क्या, यो भिडियोलाई यतैतिर अन्त्य हानिदिउँ होइन, हानिदिउँ कि के गरौँ गरे। सो त्यही हो guys, thanks for watching guys. यो भिडियोलाई यतैतिर अन्त्य हानिदिउँ। अहिलेसम्म हेरिदिनु भएछ धेरै धेरै धन्यवाद। आफ्नो प्रतिक्रिया दिनु होला, सब्सक्राइब गरिदिनुहोस्। बाई बाई, अर्को भिडियोमा भेटौँला है त।